नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। नेपालमा अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था छ। त्यही व्यवस्था अन्तर्गतको संविधान छ र संविधान अन्तर्गत तीन तहका सरकार छन्। यद्यपि यो व्यवस्थाको विपक्षमा जनमत निर्माण भइरहेको देखिन्छ। आज मात्रै पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आउँदा त्रिभुवन विमानस्थलमा अहिलेसम्मको अनौपचारिक तथ्याङ्क अनुरूप 30,000 व्यक्ति सहभागी भएको र पूर्व राजाको निवाससम्म त्यो जनसागरले पुर्याउने उद्घोष गरिएको छ। राजाको पक्षमा देखिएका यी व्यक्तिहरूको उपस्थितिलाई राजाको निर्माण भएको जनमतको रूपमा हेर्न सकिन्छ वा राजनीतिक दलहरू परिणाम दिन नसक्दा विद्रोहको रूपमा हेर्न सकिन्छ। अहिले समाजमा प्रकट भएको राजनीतिक परिदृश्य के हो? व्यवस्था परिवर्तनको भावना किन, कसरी र के का लागि सशक्त बनिरहेको छ? यी लगायत विषयमा आजको सवाल गर्ने प्रयत्न गरेको छु, जसको निम्ति सहभागी हुनुहुन्छ राजनीतिक विश्लेषक रञ्जन खनाल। सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
म समसामयिक विषयबाट उठान गर्दै यसको गहिराईसम्म पुग्ने प्रयत्न गर्नेछु र तपाईँबाट पनि त्यो गहिराईमा पुगेको उत्तरको मैले अपेक्षा राखेँ। यो पूर्व राजा एयरपोर्टमा आइपुग्दा स्वागत गर्नको निम्ति जम्मा भएको त्यो भिडले दिएको सन्देश चाहिँ के हो?
हेर्नुहोस्, त्यो के छ भने त्यो भिडभन्दा पनि त्यो स्वस्फूर्त रूपमा अब देशले एउटा नेतृत्व खोज्यो, त्यो सन्देश गइराखेको थियो। महाराज मन्दिर गइबसेको थियो। हुन त दलका नेताहरूले महाराजलाई, इभन मदन भण्डारी श्रद्धेय नेता, बहुदलीय यो जनताको बहुदलीय जनवादको चाहिँ नि संस्थापक, नेकपा एमालेका अत्यन्तै लोकप्रिय नेता, हेर्नुहोस् उहाँले के भन्नुभएको थियो भने महाराज तपाईँलाई पनि राजनीति गर्ने रहर भए गद्दी छोडेर आइबक्सियोस् भनेर भनिन्थ्यो। त्यो हो, अहिले पनि त्यो भनिराखेका छन्।
अहिले पनि त्यही भनिरहेका छन्।
तर त्यस बेलामा लोकतन्त्र थिएन भनेर दलहरूले भने। त्यहाँ चाहिँ मदन भण्डारीलाई केही पनि भएन, तर यहाँ उहाँहरूले पूर्व राजा भन्नुहुन्छ, तर राजाले नागरिकलाई मुलुक नेतृत्वविहीन भयो, मुलुक लथालिङ्ग भयो, मुलुकका अङ्गहरूलाई निकम्मा पारियो, तर पनि हामी हिजो सात दलले हामीसँग 63 साल वैशाख 11 गते गरेको 5 बुँदे सहमतिमा फर्किनका लागि आग्रह गरिराखेका छौँ। शान्तिपूर्ण एउटा ल्यान्डिङ खोजिराखेको छु र त्यो देशले खोजेको छ र नेपाली नागरिकले देश बचाउनका लागि राष्ट्रिय एकताका प्रतीक महाराजधिराजलाई आह्वान गरेका कारणले महाराजधिराजले बोल्न पर्यो भन्ने जुन जनदबाब बढ्यो, त्यो दबाबलाई प्रतिनिधित्व गरिसकेपछि महाराज बोलिबक्स्यो। हेर्नुहोस्, दलहरू त असफल भइसकेका छन्।
त्यो सन्देश के हो त? आज ती व्यक्तिहरूको उपस्थितिको सन्देश के हो त? ठ्याक्कै जाँदा
होइन, ठ्याक्कै जाँदा के हो भन्दा देशले अब निर्विकल्प रूपमा एउटा नेतृत्व खोज्यो। हेर्नुहोस्, राष्ट्रपति त दलपति
त्यो त तपाईँलाई लागेको कुरा होला, राजालाई समर्थन गर्नेहरूलाई लागेको कुरा होला नि।
होइन, राष्ट्रपति त दलपति भए नि। अगाडि देख्नुभयो नि, नागरिकता विधेयक अगाडि सम्माननीय राष्ट्रपति विद्या भण्डारीजीले रोक्नुभयो, तर उहाँको नाम काटेर अहिलेका राष्ट्रपतिज्यूले त्यसमा सही हाल्नुभयो। हेर्नुहोस्,
यो अहिले सत्ता सञ्चालकहरूको असफलताको विद्रोहको रूपमा नागरिक सडकमा उत्रेका हुन् भनेर तपाईँले नबुझेर राजा ल्याउनकै निम्ति यी व्यक्तिहरू सडकमा आएका हुन् भनेर दाबी गर्ने प्रमाण के हो त?
होइन, तपाईँको भनाइमा केही सत्यता छ, दलहरूको असफलता हो।
तर्क के हो त?
हेर्नुहोस् त, 48 सालमा सुरु भएको मेलम्ची आजसम्म स्थायी रूपमा आउन सकेको छैन।
त्यति बेला पनि राजा त नेपालमा राजतन्त्रात्मक व्यवस्था थियो होइन र?
होइन, तर 62 पछि त उहाँहरूले टोटल होइन थियो, तर के छ भने शासन सत्ता चाहिँ महाराज त बिचमा केही समय मात्रै हो नि टेकओभर गरेपछि सक्रिय भइबक्स्या।
थियो कि थिएन? थियो कि थिएन?
तर त्यसमा पनि के भयो भने दलहरूका विरोधका कारण, दलहरूका आन्दोलनका कारण मेसाकरमा नजाने भनेर जनयुद्धलाई पनि मूलधारमा लिएर आउनु पर्थ्यो।
महाराज अत्यन्तै प्रजातान्त्रिक भएको कारणले महाराजले के गर्नुभयो भन्दाखेरि सात दल र प्रचण्डको नेतृत्वमा सम्झौता गरिबक्सियो। सिनियर नेता गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो हेर्नुहोस्। तथापि के छ भन्दा राजासँग सम्झौता गर्नुपर्छ भन्ने भनाइ राख्ने व्यक्ति त फेरि पनि जनयुद्धका कमान्डर पुष्पकमल दाहाल हुन्। पछि केही समय राजासँग उहाँको टसल भयो, के भयो, त्यसपछि गिरिजाबाबु सरकारमा आउनुभयो र के छ भने विदेशीहरूको उक्साहटमा 63 साल वैशाख 11 गते सम्झौता भयो। विघटित सांसदलाई राजाकै सन्देशले बिउतायो, उहाँहरूले स्वागत गर्नुभयो, धन्यवाद दिनुभयो। हेर्नुहोस्, त्यो अहिले पनि संसद सचिवालयको कहीँ लाइब्रेरीतिर कतै त्यो सुरक्षित होला त्यो वक्तव्य।
एउटा कुरा नि सर, यो व्यक्ति जम्मा हुने, आन्दोलन गर्ने, विद्रोह गर्ने भन्ने कुरा यदि त्यसको दिशा हुन्छ, दृष्टिकोण हुन्छ भने त्यो एउटा गन्तव्यमा पुग्छ। आज त पोखरामा गएका राजालाई स्वागत गर्नको निम्ति मात्र न व्यक्ति जम्मा भएका हुन् भने यति व्यक्ति त कुनै एउटा देश देशको खेल हुँदा पनि जम्मा हुन्छन्, अर्को कुनै सभा सम्मेलनमा पनि उपस्थित भइरहेकै देखिन्छ भने आज जम्मा भएका यी व्यक्तिकै कारणले गर्दा यो व्यवस्था ढल्छ भन्ने आधार के हो के? मेरो प्रश्न त्यही हो।
होइन, यसको आधार के हो भने परिवर्तन त हिजो पनि जनताले खोज्या, आज पनि जनताले परिवर्तन खोजिराखेको छ। र जनताले आज परिवर्तन किन खोज्यो भन्दा दलहरूले देशलाई समृद्धि र विकासको बाटोमा लान सकेनन् नि। यो सङ्घीयताले यस्तो भयो कि 83सम्म मुलुकको अर्थतन्त्र डामाडोल हुनेवाला छ हेर्नुहोस्, जान सक्ने अवस्थै छैन। र स्वयं सम्माननीय प्रधानमन्त्रीले नै अस्ति नै भन्नुभयो नि, यो सङ्घीयताको विकल्प खोज्नुपर्छ, हाम्रो 62-63 को आन्दोलनको मर्म विपरीत यो सङ्घीयता आयो भनेर त उहाँले भन्नुभएको छ।
हो, मेरो प्रश्न अब तपाईँलाई यही हो। आज नेपालमा एक किसिमको विद्रोह, प्रस्फोटित विद्रोह वा प्रस्फोटन हुन पूर्वको विद्रोहको भावना तपाईँले भर्खर भनेकै कुराले गर्दा छ। आर्थिक कारण, यसमा पनि अर्थ राजनीति, अर्थ सामाजिक, अर्थ सांस्कृतिक, अर्थ राजनीतिक यी आयामसँग समाजमा निराशा छ। यो सङ्घीयता फाल्ने, धर्मनिरपेक्षता फाल्ने, नागरिकलाई समृद्ध बनाउने कुरा, अन्तर्राष्ट्रिय जगतमा नेपालको शिरलाई अझ अहिलेको भन्दा अझ उच्च बनाउने कुरा राजासँग कसरी जोडिन्छ हौ? यो नागरिकले गर्न सक्दैनन्, यसको निम्ति राजा ल्याउने हो, सक्रिय राजा ल्याउने भने त होइन। भनी खोपीमा राख्न मिल्ने राजाले, खोपीमा राख्न ल्याउन लागेको राजाले, तपाईँहरूको भाषामा भन्ने हो भने अझ सांस्कृतिक राजाले यो सब कहाँ गर्छन् र?
होइन, हामीले राजा खोजेको, फेरि म यहाँलाई एकदम स्मरण गरौँ, निवेदन गरौँ। हेर्नुहोस्, 47 सालको संविधान दलहरूले बनाएका हुन् र महाराजलाई त्यो संविधानले संसद विघटन गर्न र मुलुकको अगुवाई गर्न, मुलुकको नेतृत्व लिनलाई त्यसले अनुमोदन गर्यो नि त्यो संसदले। त्यही सात दल त आज अस्तित्वमा छन्। त्यस कारण के छ भने उहाँहरूले अनुमोदन गरेको, उहाँहरूले बनाएको त्यो तहमा चाहिँ, त्यो अभिभावकीय भूमिकामा चाहिँ मुलुकलाई डाइरेक्सन दिने, दिशाबोध गर्न सक्ने संवैधानिक राज संस्थाका रूपमा चाहिँ राजा ल्याउनुपर्छ भन्ने हाम्रो मूल मर्ममा
यो आज नेपालको सार्वभौम सम्पन्न अधिकार नेपाली जनतासँग, नेपाली नागरिकसँग हुनेछ भनेर व्याख्या गरेको संविधानभित्रको तपाईँ नागरिक हुँदा तपाईँ कुनै एउटा पूर्व शासकलाई महाराज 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 भनेर सम्बोधन गरिरहनु भएको छ, सजिलो लागिरहेको छ, गर्व नै लागिरहेको छ?
होइन। मैले यहाँलाई सानो निवेदन गरौँ। हेर्नुहोस्, पिताजीले माता छोड्लान् रे के, तर पिता पूर्व हुन्छ नि त, माताका लागि पूर्वपति होलान् रे।
उहाँ पितै हो त, उहाँ पितै हो त।
उहाँ देशको पिता हो, राष्ट्रिय एकताको प्रतीक हो। र यो देश कसले बनायो? बडा महाराज पृथ्वीनारायण शाह र त्यस
यो रञ्जन खनालबाट यो देशको सार्वभौम सत्ता सम्पन्न राष्ट्र हुन सक्ने, त्यसको अखण्डतालाई बचाउन सक्ने, त्यसको अस्तित्वलाई बचाउन सक्ने तपाईँसँग क्षमता छैन, अरू कोही चाहिन्छ।
होइन होइन
तपाईँ ढाका टोपी लागेकोले भएन, त्यस कारणले गर्दा श्रीपेचको टोपी लागेको चाहियो होइन त?
होइन होइन त्यो होइन हजुर। किन भन्दा दुईटा दलले के गर्यो भन्दा यो लोकतन्त्रलाई उन्नत लोकतन्त्रमा लान सकेनन्, त्यो परिभाषा अनुसार चलाउन सकेनन्।
अर्को दल आएर चाहिँ तपाईँको आजको यो असफलतालाई पुरा गर्छ होला नि त। यी चारवटा पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओली असफल भए भने उनीहरूको ठाउँमा अरू आउन सक्दैन।
हो, अरू आउन सक्ने ठाउँ त निषेध गर्दै नि, अरू आउन सक्ने ठाउँ त निर्माण भएको थियो, तर
त्यसो भए ती अरू नेता आउने ठाउँको ढोका यिनीहरूले बन्द गरेका छन् भने नेतामा पुस्तान्तरण र रूपान्तरण जरुरी छ भन्ने बहस चलाउने कि हामी टोपी लागेकाले देश चलाउन सक्दैनौँ, श्रीपेच लागेको चाहिन्छ देश चलाउन भन्ने बहस चलाउने त?
होइन, त्यो त के छ भने हिजो
किन यो पोलिटिकल हेप्नोटाइज गर्नुहुन्छ पब्लिकलाई तपाईँहरूले?
होइन, त्यसो होइन। हामीले के छ भने मिराकल त भएन नि त यहाँ त। यहाँ समृद्धि र विकास भयो, संस्थागत हुन सक्यो, देशप्रति दलहरू जिम्मेवार हुन सके
विगतमा पनि 3 वर्ष, यो विगतमा 3 वर्षमा 19 जना नागरिक मारेको इतिहास, भविष्य न सुन्दर छ, विगत न सुन्दर छ, न भविष्य आशा लाग्दो छ। पारसको आजको हविगत तपाईँले देखिरहनु भएको छ भने यस्ता अलोकप्रिय सम्भावना, बिर्सन लायक विगतलाई बोकेर हिँडिरहेको व्यक्तिलाई चाहिँ राजा बनाउन तपाईँहरूलाई यत्रो ठुलो हुटुटी चाहिँ किन हो?
होइन। म यहाँलाई निवेदन गरौँ, हेर्नुहोस्, बुद्ध को थिए? शुद्धोधनका छोरा राजकुमार थिए नि, राजपाट त्यागेका थिए नि। एउटा नागरिककै रूपमा सोचौँ होइन, तपाईँहरूले राजालाई त पूर्व भनिसक्नुभयो, हामीले युवराजलाई पनि अब पूर्व भनिदिनु पर्ला, म भनौँला त्यो, तर उहाँले बुद्ध बन्न पाउने कि नपाउने, बुद्धत्व प्राप्त गर्न पाउने कि नपाउने? र उहाँले त के छ भने म राजपाट चलाउँदिनँ भनेर भनिसक्नु भएको छ नि।
ए उहाँ त्यसो भए अहिले पारस शाह बुद्ध बन्ने बाटोमा हिँडिरहनु भएको छ, तपाईँहरूको मूल्याङ्कन त्यो हो।
होइन, त्यो मैले भनिहालेँ, त्यो उहाँको अप्सन हो। तर फेरि म यहाँलाई के आग्रह गर्न चाहन्छु भने 17,000 त जनयुद्धमा मारिया हुन्, 5,000को जिम्मा लिएका मान्छेलाई हामीले प्रधानमन्त्री बनायौँ नि। म यहाँलाई आग्रह गर्छु के पारस शाहबाट 5,000 जनाको हत्या भएको छ, हामीले तुलना गर्दा के तुलना गर्ने, घटना तुलना गर्ने हो। त्यो हेर्दाखेरि र देश के भने लथालिङ्ग त भएको छ नि। आज हेर्नुहोस् त, प्रधान न्यायाधीशले स्वतन्त्र रूपले निर्णय गर्न मैले पाइनँ, मलाई महाभियोगको डन्डा लगाइयो भनेर योभन्दा
त्यो राजा हुँदा यो देश सम्हालिएको थियो, राजा हुँदा यो देश सम्हालिएको थियो, यो देश सही ट्र्याकमा थियो।
होइन। हामी तथ्याङ्कमा हेरौँ, के कमी कमजोरी गल्ती भयो होला शासन चलाउँदाखेरि, त्यहाँ टिप्पणी गरौँला। प्रजातान्त्रिक उन्नत लोकतन्त्रमा प्रमुख शासकबाट पनि गल्ती भयो भने टिप्पणी गर्न पाउनुपर्छ।
तपाईँलाई अहिलेको राजनीतिक व्यवस्थाले सार्वभौम सत्ता सम्पन्न नेपाली जनतामा दिँदा यो देश म बनाउँछु, मेरो ज्ञानले बनाउँछु, विवेकले बनाउँछु, इमान्दारिताले बनाउँछु भन्ने तपाईँहरूलाई नलागेर त्यो हीनतामा, त्यो लघुतावासमा, आफ्नो चाहिँ कमजोरीमा, आफू चाहिँ दोस्रो दर्जाको नागरिक तपाईँले किन ठानिरहनु भएको छ आफूलाई?
हेर्नुहोस्, हामी
यो देश रञ्जन खलानले बनाउन सक्दैन, ज्ञानेन्द्र शाही चाहिन्छ।
होइन हामी त नागरिकै हुन पाएनौँ। संविधानमा सार्वभौम सत्ता सम्पन्न नागरिक हो, तर नागरिक एउटा रोजगारीका अवसरका लागि जाँच दिन पाऊँ भनेर आन्दोलन गरिराख्दा दिनदहाडै 12 बजे दुईटा नागरिकलाई गोलीले उडाइयो कि उडाइएन?
हिजो त्यस्तो हुँदैन थियो, हिजो वैदेशिक रोजगारीमा मान्छे जाँदैन थियो। यो तपाईँहरूले के प्रचार गरिरहनु भएको छ?
होइन, हिजो जाने र आज जाने हामी तुलना गरौँ न।
बरु तपाईँले यो कुरा सक्नुहुन्छ भने प्रश्न पार्नुहोस् कि यस कारणले गर्दा राजा आजको विकल्प हो, आवश्यकता हो भन्ने कुरा सक्नुहुन्छ भने तपाईँ त आम सञ्चार माध्यमको यो प्लेटफर्ममा हुनुहुन्छ, सम्बोधन गर्नुहोस् न, पुष्टि गर्न सक्नुहोस् के का लागि राजा, फर what?
होइन, जुन अहिले सुशासन छ, यो कुशासन
राजा आएपछि सुन्नु न, राजा आएपछि सुशासन कसरी आउँछ ल मलाई बताउनुहोस् त। राजा आइसकेपछि आर्थिक समृद्धि कसरी हुन्छ मलाई बताउनुहोस् त। अर्को कुरा, अहिलेको व्यापार घाटालाई चाहिँ तपाईँले जुन तपाईँको नाफामा कसरी परिणत गर्नुहुन्छ ल मलाई बताउनुहोस् त।
होइन।
हिजोको दिनमा त्यही राजाकै कालखण्डमा नेपालमा जति पनि औद्योगिक कल कारखानाहरू थिए ती बन्द भएका होइनन्। ल तपाईँले मलाई यति कुरा चाहिँ बताउनुहोस्, यदि तपाईँ राजाको पक्षमा राजतन्त्र जिन्दाबाद भनेर हिँड्ने मान्छे हो भने यति चिज मलाई तपाईँले सक्नुहुन्छ भने पुष्टि गर्नुहोस्।
होइन, हेर्नुहोस्, म किन हिँडिराखेको छु भने अहिले देशले राजा खोजेको छ कि, र एउटा हेर्नुहोस् विकल्प
कहाँ खोज्या छ? तपाईँको वरिपरि 20-25 हजार मान्छे हिँड्दैमा चाहिँ देशले राजा खोज्या छ भनेर भन्न मिल्छ तपाईँले?
होइन, देशले होइन, देशले ए बाबा जन्म सङ्ग्रहमा गएर चाहिँ राजालाई पाखा लगाइएको, 5 बुँदे सम्झौता गरियो कि गरिएन?
जन्म सङ्ग्रहमा जानुभएको छ तपाईँ?
5 बुँदे सम्झौता गरेर राजालाई धोका गरिएको हो नि त। तपाईँको विघटित संसद त महाराजले बिउताइदिया हो र लोकतन्त्र पनि महाराजले बक्स गरेर दिया हो नि। तर तपाईँ त्यो लोकतन्त्र लोकतन्त्रको परिभाषामा चलाउन सक्नुभयो त? सम्माननीय प्रधानमन्त्रीले कुर्सीमै बसेर सिंहदरबारमा पत्रकार सम्मेलन गर्नुभयो र उहाँले के भन्नुभयो भन्दाखेरि म अपदस्थ भएँ अदालतको परमादेशले र परमादेशले सरकार बनायो भनेर भन्नुभयो कि होइन?
सुन्नु न सर, यी कुरा छन्, यी कुरा छन्, मैले तपाईँको यी सबै कुरा माने कि नमान्नुपर्ने केही पनि छैन, अवस्था यस्तै छ।
भन्दा अदालत त विधिसम्म ढङ्गले चलेको छ।
तर आज तपाईँ पनि त्यही सभाबाट सिधै यहीँ कार्यक्रम स्थल स्टुडियोमा आइपुगेको बताउँदै हुनुहुन्थ्यो अनौपचारिक संवादमा। अब तपाईँको पुस्ताले राजतन्त्रात्मक व्यवस्था देख्यो, राजा देख्यो, तर तपाईँ आज त्यो सभामा उपस्थित भइरहेको सभामा पनि अधिकांश युवा तपाईँसँग पक्का थिए होला भने युवालाई यो देशमा राजा आवश्यक छ भन्ने चाहिँ के का निम्ति लाग्नुपर्छ कि त्यो चिजलाई राम्रोसँग पुष्टि दिनुहोस् न, बरु म काट्दिनँ तपाईँलाई।
होइन, यसमा के छ भने हेर्नुहोस्, मैले विनम्रतापूर्वक आग्रह गर्छु, हेर्नुहोस् है, आज युवाले यो देशमा आफ्नो भविष्य किन देखिराखेको छैन?
हिजो देखाएको थिएँ त सर,
हिजो देखाएको थियो। आज भन्नुहोस् न, पञ्चायतकालमा जति मान्छे गएका थिए नि त्यसलाई रोक्न सकियो त? आज हेर्नुहोस् त 70-80 लाख नेपाली गएका छन् र के छ भने एकपल्टको नेपाली सधैँको नेपाली हुनुपर्ने हो नि, तिनको प्रपर्टीमाथिको अधिकारमा धावा बोल्दैछ हेर्नुहोस् अहिले सरकारले। उसले उहाँ सिटिजनसिप लियो भने यहाँ उसको सम्पत्तिमाथिको अधिकारमाथि चाहिँ धावा बोलिराखेको छ हेर्नुहोस्। उसले फेरि आएर यहाँ नागरिकता लिनुपर्छ र त्यो नागरिकता त्याग्नुपर्छ, यहाँ सम्भावना देख्दैन हेर्नुहोस्। ऊ किन आउँछ? आज हेर्नुहोस् न, मेरो नाति अमेरिकाको नागरिकता प्राप्त गरेको छ उसले जन्मिँदै बाई बर्थ। ऊ आयो हजुरबाउ भेट्न, तर मैले भिसा शुल्क तिर्नुपर्छ कि मेरो देश हेर्नुहोस्, हजुरबाउ भेट्न आउँदा भिसा शुल्क लिएर अनि हामी चाहिँ के छ भने त्यो नागरिकहरूलाई देश फर्काउँछौँ भनेर हामी बोलिराखेका छौँ।
यी सबै कुरा राजा आइसके पछाडि सम्बोधन हुने चाहिँ कसरी रहेछ त?
होइन, यो त मैले भनिहालेँ, लोकतन्त्र भएपछि त जनताको कुराको सुनवाई हुन्छ कि। अहिले त माफिया र तस्करले सरकार चलायो भनेर त वेटिङ प्राइम मिनिस्टर हेर्नुहोस्, विपक्षी दलको नेता प्रचण्डले भनिराख्नु भएको छ नि।
अनि राजा आउने बित्तिकै अहिले टोपी लगाइरहेका छन् राजाले, त्यो टोपी फालेर श्रीपेच लगाइदिने बित्तिकै चाहिँ उनले कुरा सुन्न थाल्छन् भन्ने चाहिँ यो के हो कि यो खास के भाष्य हो? कुरा त अहिले आज पनि 25,000 व्यक्तिले सुने, पोखरामा जाँदा सुनाइ नै रहेका छन्, विभिन्न धार्मिक कार्यक्रममा जाँदा सुनाइरहेका छन्, सुनि नै रहेका छन्। खास त्यो आउने बित्तिकै चाहिँ के हुँदो रहेछ?
हेर्नुहोस्, त्यो के छ भन्दाखेरि अहिले जुन यो लथालिङ्ग भयो नि, एउटा अभिभावक खोज्यो नि, राष्ट्रपति के छ दलबाट चुनिएर जानुभएको। अहिले विद्या भण्डारी हेर्नुहोस्, उहाँलाई छटपटार भइराखेको छ, म सक्रिय राजनीतिमा आउँछु। उहाँले पनि के देख्नुभयो भने अहिलेका प्रधानमन्त्रीको नेतृत्वमा नेकपा एमाले बढ्यो भने नि त्यो त उहाँको श्रीमानले जन्माएको पार्टी हो नि, त्यो भत्ताभुङ हुन्छ, लथालिङ्ग हुन्छ, जनता विरोधमा गइसके पार्टीको भनेर उहाँ राजनीतिमा आउने एउटा छटपटाहटमा हुनुहुन्छ नि। एउटा इमान्दार मान्छेहरू राजनीतिबाट पाखा लागेका छन्। चौथो ठुलो दल वैकल्पिक शक्तिका रूपमा आयो र त्यो दलको सभापतिलाई प्रतिशोधपूर्ण ढङ्गबाट व्यवहार गरेर चाहिँ निषेध गरियो भनेर चौथो ठुलो दलले निर्णय गरिराखेको छ।
अनि राजा आएपछि यो हुन्न त?
हेर्नु, त्यही मैले भने तुलना गरौँ न, अगाडि राजा नेतृत्वमा रहँदाखेरि यस किसिमका घटनाहरू भएका थिए र माफिया र तस्करहरूले सरकार चलाइराखेको थियो र थिएन नि। त्यसकारण हामी चाहिँ त्यो बाटोमा जाउँ र हामीले के भनिराखेका छौँ भन्दाखेरि मिलेर जाउँ भनिराखेका छौँ। उहाँहरूले सक्नु भने यो त यथार्थ हो नि, सक्नु भएन नि, सक्नु भएको छ। अहिले देशले जे नेतृत्व खोजेको हो, लोकतान्त्रिक नेतृत्व,
तपाईँलाई हिजोको दिनमा मार्क्सवाद लेनिनवादले देश बन्छ भन्ने लागेको थियो र तपाईँ एमालेमा हुनुहुन्थ्यो। आज राजा आएपछि देश बन्छ भन्ने तपाईँलाई लागेको छ। 2 वर्ष पछाडि फेरि होइन राजा आएर त नहुँदो रहेछ भन्ने कमल थापालाई जस्तै बिचमा लागेको थियो नि, तपाईँलाई पनि त्यस्तै लाग्न थाल्यो भने के भन्ने त?
हेर्नुहोस् यहाँले बडो राम्रो, किन मलाई लाग्ने भन्दा पनि मैले के भने देशलाई के लागेको छ, हामीले देशलाई छामेर हेर्ने हो क्या। हेर्नुहोस्, मलाई त मेरो दल बचाउनु छैन नि, म स्वतन्त्र विश्लेषक हुँ। हेर्नुहोस्, मलाई भोलि कसैले राजदूत बनाइदेला भन्ने पनि लोभ छैन। तर हामीलाई के छ भने एउटा आशा भनेको जुन 70 लाख एउटा दक्ष जनशक्ति छ, त्यसमा चाहिँ नि 30 लाख जति 40 लाख चाहिँ पावर मसल शक्ति जो देश निर्माणमा लाग्न सक्थ्यो त्यो शक्ति विदेशिएको छ हेर्नुहोस्। र यहाँ के छ भने शिक्षा, स्वास्थ्य र रोजगारीको ग्यारेन्टीको नाममा यो दुईटा दल ठुला दलको सरकार बन्यो, तर त्यो त्यतापट्टि गयो त गएन। हेर्नुहोस्, आज हेर्नुहोस् त, पाथिभरामा एउटा केबल कार बनाउनको लागि सार्वभौम सत्ता सम्पन्न नागरिकलाई अनरसिप त लिनु पर्थ्यो नि त, उसलाई कन्भिन्स त गर्नु पर्थ्यो नि, गोली ठोकिदियो हेर्नुहोस्। त्यो त भगवान्ले बचाउनु भयो के, त्यो मार्नलाई हानि आयो, त्यो त्रास दिएको हो के नागरिकलाई। हेर्नुहोस्, भन्दा नागरिकलाई धम्काई धम्काई दुई दलीय तन्त्र चलाउन सकिन्छ? सकिँदैन नि। यो त अहिले 21औं शताब्दीको युग हो नि।
त्यसो
त्यसकारण यसको के छ भने विकल्प नागरिकले खोजे
भए तपाईँले भने जस्तै अब राजनीतिक दलबाट सम्भव छैन, संरक्षकको रूपमा राजा चाहिन्छ भनेपछि राजा ल्याउने कसरी हो त?
हो। त्यो त मैले भने राजासँग सम्झौता जुन 5 बुँदे भएको छ 63 साल वैशाख 11 गते, त्यो सम्झौतामा फर्किँदा हामी सबैले जित्छौँ, देशले जित्छ, हाम्रो पहिचानले जित्छ।
यसको निम्ति कांग्रेस एमाले माओवादी तयार हुन्छन् त?
होइन, त्यो त तयार हुनुपर्छ नि। यदि यदि यदि
छन् त? तपाईँहरूसँग औपचारिक अनौपचारिक केही संवाद छ? उनीहरू तयार छन्?
होइन, जस्तो शङ्कर भण्डारीजीले भनिसक्नुभयो नि,
शङ्कर भण्डारीले भन्न थालेको त आज होइन, धेरै वर्ष भएन र।
र होइन, र हिन्दू राष्ट्रका सवालमा 1075 जनाले त सही गरेर दिनुभयो नि, हिन्दू राष्ट्र बन्नुपर्छ भनेर भन्नुभयो कि भएन? यदि त्यो पार्टी उन्नत लोकतन्त्रको परिभाषामा चलेको हुन्थ्यो भने 1075 जनाको अनुरोध त्यसले स्वीकार गर्नु पर्थ्यो कि पर्दैन? आज केपी ओलीजी ठिक छ, उहाँ सम्माननीय, उहाँ एकदम राष्ट्रवादी व्यक्तित्व, हिजो एकदम लोकप्रिय धरातलमा हुनुहुन्थ्यो, आज उहाँको ग्राफ उल्टिएको छ के? त्यो सुल्टाउनतर्फ उहाँ लाग्ने कि नलाग्ने? हाम्रो भनाइ त्यो हो। र के छ भन्दाखेरि उहाँ पनि 14 वर्ष जेल बस्नुभयो, के गरेर बस्नुभयो त्यो टिप्पणी नगरौँ, तर जीवनको उत्तरार्धमा त हुनुहुन्छ नि।
त्यही त, अब त्यो राजा चाहिन्छ भन्ने बहस चलाउनेहरूले चाहिँ राजा ल्याउने कसरी रहेछ?
होइन, त्यो त मैले भने त्यो त देशले खोज्छ, नागरिकले खोज्छ र नागरिकले अब के थाहा पाइसक्यो भने राजालाई सम्झौता गरेर धोका दिएको हो, ठिक छ हामी
होइन, त्यो ल्याउने चाहिँ कसरी रहेछ? जस्तो दुर्गा प्रसाईको कुरा सुन्ने हो भने मैले हातमा समाएर राजालाई सिधै नारायण हेटीभित्र लैजान्छु भन्नुहुन्छ। खास प्रक्रिया, ढाँचा, पद्धति त होला नि त। तपाईँहरू चाहिँ राजा चाहिन्छ भनेर यत्रो वर्षदेखि बहस गरेको व्यक्तिले चाहिँ राजालाई चाहिँ कसरी राजा बनाउन सकिन्छ, होइन अहिले नाम मात्रको राजालाई चाहिँ साँच्चीकै कामको राजामा कसरी लैजान सकिन्छ भन्ने कुरा तपाईँहरूसँग स्ट्राटेजी छैन।
होइन। त्यसमा दुईटा बाटो छ हेर्नुहोस्। एउटा के छ, उहाँहरूले मुलुक चलाउन सक्नु भएन, अब टुडी खेलमा गएर उहाँहरूले जनतासँग माफी माग्नुपर्छ र राजासँग 63 साल वैशाख 11 गते जुन 5 बुँदे सम्झौता गर्नुभएको थियो त्यो सम्झौताको चौथो नम्बर बुँदामा संवैधानिक राजतन्त्रलाई यो युगसम्म कायम राख्छु भन्नुभएको थियो भने तेस्रो बुँदामा बहुदलीय प्रजातन्त्रलाई पनि कायम राख्ने भनेर राजालाई पनि प्रतिबद्ध गराउनु भएको थियो। उहाँहरूले राजा प्रतिबद्ध रहनुभयो, विगत संसद पनि बिउताइदिनु भयो, 47को संविधान दलहरूले बनाएर त्यो संविधानमा टेकेर परिवर्तनलाई संस्थागत गर्ने भनेर सहमति भयो।
त्यसपछि तपाईँले यो किर्ते ढङ्गले राजालाई, राज संस्थालाई हटाए भन्ने तपाईँको ठहर हो।
ठिक छ,
त्यसो भए
त्यसो भन्दा पनि अझ आम नागरिकलाई, देशलाई त उहाँहरूले ठग्नुभयो भन्छु म, किर्ते भन्दा पनि।
तपाईँले टुडीखेलबाट यी राजनीतिक दलहरूले माफी मागेर यो किर्ते ढङ्गले राज संस्थालाई हटाएको चिजलाई चाहिँ पुनर्स्थापित गर्नुपर्छ भन्ने तपाईँको तर्कमा तपाईँले त्यसो भन्नुहुन्छ, तर आफूलाई गणतन्त्रको नायक भन्ने, अहिले 32 अङ्कको सत्ताको जादु मसँग छ भन्ने नेताले पुष्पकमल दाहाल प्रचण्डले भन्नुहुन्छ राजा अझै उक्साहटमा अनावश्यक यसै गरी बोल्दै जाने हो भने यो बोली उनको निम्ति चर्को पर्छ र भारी पर्छ भनेर चेतावनी दिइसक्नु भएको छ भने कांग्रेस एमाले माओवादीले यसै गरी राजा महत्त्वाकांक्षी बन्दै जाने हो भने देशै छोडेर हिँड्नुपर्ने, पाएका सेवा सुविधा पनि छोड्नुपर्ने परिस्थितिमा नलैजालान् भन्ने के छ?
हेर्नुहोस्, त्यसमा के छ भने मैले भने अप्सन दलहरूको कोर्टमा छ। हेर्नुहोस्, द्वन्द्वको बाटोमा देशलाई लाने कि शान्तिपूर्ण अवतरण गराउने? शान्तिपूर्ण अवतरणमा लिएर आउने हो भने मैले फेरि पनि भने 63 साल वैशाख 11 गते राजासँग भएको सम्झौता वार्ताको माध्यमबाट त्यहाँ आउने, त्यसमा हामी सबैले जित्छौँ। होइन, द्वन्द्वमा जाने, यसलाई बङ्गलादेश बनाउने, श्रीलङ्का बनाउने, अफगानिस्तान बनाउने, के बनाउने, यदि उहाँहरूलाई टेस्ट गर्ने इच्छा छ भने त्यसको जवाब त फेरि जनताले देला। त्यसका लागि त जनता सडकमा अहिले आइसकेका छ नि।
तपाईँहरूसँग त्यत्रो ठुलो विद्रोह गर्न सक्ने क्षमता छ? तपाईँले जो विचार व्यक्त गरिरहनु भएको छ नि, त्यो विचारको दृष्टिकोण राख्नेहरूप्रति यो ढङ्गको विद्रोह गर्न सक्ने क्षमता छ?
होइन त जनताले उहाँहरूलाई जङ्गलबाट प्रधानमन्त्री बनाइदिनु भयो नि। जनयुद्ध असफल भयो कि सफल भयो त्यो टिप्पणी गरौँला,
अहिले अदालतले जनयुद्ध भन्ने शब्द प्रयोग गर्न दिन्न।
दिएन हेर्नुहोस्, भनेको असफल हो नि। अनि जनयुद्धका लडाकुले अहिले सिटामोल खान पाएका छन्। अनि त्यो महान जनयुद्धको जुन भावना हो नि, जुन मापदण्ड हो नि, त्यो मापदण्डमा सरकार सञ्चालन भयो, सत्ता सञ्चालन भयो त। आज हेर्नुहोस् त, प्रचण्ड, मैले भनिहालेँ मेरो व्यक्तिगत केही पनि छैन उहाँसँग, उहाँ अझै पनि देशभक्तहरूको मोर्चामा आउनुभयो भने राजनीति गर्ने अवसर अझै पनि पाउनुहुन्छ, सच्चिने अवसर अझै पनि पाउनुहुन्छ।
होइन, तपाईँलाई
त्यसकारण हामी प्रचण्डलाई आग्रह के गरिराखेका छौँ भने तपाईँ त्यो माफिया र तस्करले चलाइराखेको नेपाली कांग्रेस र नेकपा एमालेका पछाडि लाग्ने कि देशभक्तको मोर्चाको नेतृत्व गर्ने भनेर हामीले सोधिराखेका छौँ।
होइन, यो कुरामा त कस्तो छ भने तपाईँहरूले अलि बढी जुन विकास समृद्धिको अपेक्षा राखेका नागरिकको अपेक्षित अपेक्षा पुर्याउन नसक्दा तपाईँहरूले त्यसलाई क्यास गर्नुभयो भन्ने कुरामा म के तर्क राख्दछु भने जनयुद्ध लडेका व्यक्तिहरूले आज सिटामोल खान पाछन् भन्ने प्रश्न गर्दै गर्दा आजको आजै अथवा यो चाहिँ तपाईँको 15-20 वर्षको दौडानमा, 5-7 वर्षको दौडानमा प्रचण्डले यी नेपाली नागरिकलाई असाध्यै धनाढ्य सम्पन्न नागरिकहरूलाई दरिद्र र गरिब बनाएका त होइनन् होला।
अहिले
के शाहकालमा यो देशका सबै रैतीले सिटामोल खान पाथे?
त्यस बेलामा संविधानमा शिक्षा र स्वास्थ्य निःशुल्क भनिएको थिएन, तर शिक्षा र स्वास्थ्य के थियो भने सहज थियो, के सहज पहुँच थियो, सर्वसुलभ थियो नि।
यो व्याख्या नगर्नुहोस् न, ती रैतीहरूले पाथे?
उहाँ त अभावमा हुनुहुन्थ्यो र उहाँले के भन्नुभयो भने सबैका लागि समान शिक्षा, समान स्वास्थ्य भन्नुभयो, तर ल्याउनु भयो त
थियो, समान शिक्षा समान स्वास्थ्य थियो।
होइन, उहाँहरूले भन्नुभएको हो त नयाँ नेपाल भनेको त होइन, त्यो बेलामा थियो, सहज थियो, योभन्दा सहज थियो।
सुन्नु, थियो कि थिएन? थियो कि थिएन? प्राइभेट चाहिँ तपाईँको मेडिकल इन्स्टिट्युसनहरू खुलेका थिएनन्, प्राइभेट बोर्डिङहरू खुलेका थिएनन्?
होइन, खुल्या थिए, तर योभन्दा सहज थियो नि, व्यक्तिको पहुँच सहज थियो क्या त्यहाँ। हेर्नुहोस् त त्यस बेलाको म होइन, त्यस बेला म त्यस
तपाईँहरूको निम्ति राजाको दरबारका वरिपरि घुम्ने व्यक्तिहरू मात्रै त्यति बेला चाहिँ जनता थिए कि?
होइन, म यहाँलाई आग्रह गर्छु, यहाँ कति सालमा जन्मनुभयो मलाई थाहा छैन, तर हामी 36-37 सालतिर बागबजारमा हामी पढ्दाखेरि डेरामा बस्दाखेरि पानी दैनिकै आउँथ्यो कि बिहान यो धारामा, यो काठमाडौँ महानगर, त्यो बेलामा काठमाडौँ नगरपालिका भन्ने थियो।
रुकुम, रोल्पा, ताप्लेजुङ।
हेर्नुहोस्,
तपाईँ त काठमाडौँमा हुर्केको भएर काठमाडौँको उदाहरण दिनुभयो, मैले बाहिरको दिउँ। यो देशको आज मानव विकास सूचकाङ्कको लिस्टमा शिक्षा, स्वास्थ्य, रोजगारीमा तपाईँले आज राजा चाहिन्छ भन्नेले व्यवस्था सञ्चालन गरिरहेको अवस्थामा, राज्य सत्ता हाँकिरहेको बेलामा यो देशका नागरिकको, यो देशको मानव विकास सूचकाङ्कको ग्रेडमा कहाँ थियो र आज ग्रेडमा कहाँ छ, त्यो पल्टाएर हेर्नु भएको छ?
होइन, मैले यहाँलाई आग्रह गरौँ, अस्ति मात्रै हामी ग्रे लिस्टमा परे हो कि होइन?
त्यो एकछिन अर्थतन्त्रको कुरालाई त्यो मैले त यो कुरा भनिरहेको छु, मानव विकास सूचकाङ्क यो कुरा तपाईँ स्वीकार्न किन तयार हुनुहुन्न?
अस्ति मात्रै हेर्नुहोस् है, अस्ति होइन, अस्ति मार्खरै होइन, अस्ति भर्खरै हेर्नुहोस् है, ट्रान्सपेरेन्सी इन्टरनेसनलले एउटा रिपोर्ट दियो, हेर्नुहोस्, भ्रष्टाचारीहरूको देश भनेर भन्यो कि भनेन?
शिक्षा र स्वास्थ्यको हाम्रो
अस्ति मात्रै हेर्नुहोस्, भुटानी शरणार्थी काण्डको छानबिन गर भनेर अमेरिकाले दबाब दियो। हेर्नुहोस्, हामीले हाम्रा नागरिकलाई भुटानी बनाएर शरणार्थी बनाएर पठायौँ कि पठाएनौँ? हामीले हाम्रो नागरिक समेत बेच्यौँ के भन्दा यो लोकतन्त्रका शासकहरूलाई हामीले त्यो छुट दिएका थियौँ, त्यो मनपरी गर्ने आदेश जनताले दिएको थियो, उहाँले त्यो चाहिँ समर्थन लिनुभएको थियो जनताबाट, जनताको आदेश हो त या संविधानको आदेश हो? त्यसकारण उहाँहरू गलत ढङ्गले परिचालित भइसक्नु भएको छ कि
मेरो प्रश्नको जवाफ दिनुहोस्। मेरो प्रश्न के हो भने हिजो मानव विकास सूचकाङ्कमा जहाँ थियो, आजको दिनमा नेपालको शिक्षा र स्वास्थ्यमा मानव विकास सूचकाङ्कको जुन सूचीमा नेपालले सार्वजनिक गरेको नै सूची त होइन त्यो, यसमा यो फेक छ भन्नको निम्ति तपाईँहरूले आज शिक्षा र स्वास्थ्यमा नेपालले जति सुधार गरेको छ यो दृष्टि दोषको चस्माले किन हेर्नुहुन्छ तपाईँले?
होइन? हामी रोजगारीका सवालमा कहाँ छौँ हेर्नुहोस् त, हाम्रा कति कति हेर्नुहोस्, अहिले शिक्षा मन्त्रालय देखै छ नि, दिनको 2000 शिक्षित जनशक्ति पढ्नका लागि विदेश गइराखेको छ। यहाँ अप्सन भएको भए नि, यहाँ रोजगारीको अवसर भएको भए नि त्यो नागरिक बस्थ्यो कि बस्दैन? उसले यहाँ भविष्य देखेको छैन के, म यहाँ बसेर मेरो भविष्य बनाउनै सक्दिनँ भनेर जब उसले भनिराखेको छ नि, अनि आँकडामा उहाँहरूले के आँकडा पेस गर्नुभयो वा कति उन्नत र कति प्रजातान्त्रिक कति लोकतान्त्रिक संविधान छ भनेर परिभाषामा होला अरे, तर व्यवहारमा त्यो लागू भयो कि भएन? व्यवहारमा त्यो लागू भएको छ भन्दा प्रचण्ड कुर्सीमा
तपाईँहरूलाई कांग्रेस एमाले माओवादीले समर्थन गर्छ? कुनै एउटा राजनैतिक दल तपाईँहरूको समर्थनमा आउने अवस्था बन्छ?
होइन, त्यो त देशले आदेश दिएपछि कोर्स करेक्सनमा जानुपर्छ। हेर्नुहोस्,
देशले आदेश दिने चाहिँ कसरी रहेछ? जस्तो तपाईँले भने जस्तो मत बोक्ने दल राप्रपालाई त्यही चुनावमा होइन कि चुनावमा विश्वास छैन भन्नु पर्यो।
होइन त नागरिक
चुनावमा जाँदा चुनावभन्दा 3 महिना अगाडि खुलेको दलभन्दा सानो हुने राप्रपा, सदनको 5औं दल बन्ने, आज जनताको आदेश यिनीहरूले मान्नुपर्छ भन्नुहुन्छ तपाईँहरूले, उनीहरूले जनताको आदेश मानेकै छन् त। जस्तो सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्रको पक्षमा नै 2/3 भन्दा बढी चाहिँ मत आम नागरिकले दिएका छन् भने उनीहरू त्यही ढङ्गले चलिरहेका छन्, के बिग्रियो?
होइन। हेर्नुहोस्, राप्रपाको जुन सवाल यहाँले ल्याउनु भयो, लोकप्रियता राजाको छ, तर त्यो लोकप्रियता राप्रपाको मतमा किन झल्किएन भन्नुभयो नि। के छ भने राप्रपा इमान्दार देखिएन कि मुद्दामा। हेर्नुहोस्, संवैधानिक राजसंस्था त भन्यो त्यसले, हिन्दू राष्ट्र त भन्यो त्यसले, तर जनताले पत्याउने गरेर चल्नु पर्यो नि त।
राजा चाहिँ इमान्दार छन्?
ए बाबा, त्यो त जनताले भनिराखेको छ, इमान्दार भएर त भन्यो होला। राजा यदि बेइमान भएको भए नि आज सबै दलको पछि लाग्नुपर्ने नि। दलहरू इमान्दार छन् त भन्दा दलहरू त बेइमान छन्। त्यसकारण दलको नेतृत्वमाथि त अहिले नारा लागिराखेको छ नि मुर्दाबाद भनेर। हेर्नुहोस् त, राष्ट्रपति जाँदा पनि मुर्दाबादको नारा लाग्छ।
कतै यो नाराले राजालाई निर्वासित जीवनसम्म पुग्नुपर्ने परिस्थिति त बनाउन्न?
हेर्नुहोस्, महाराजले बोली बक्स्या छ कि फेरि यहाँले भन्नुहोला पूर्व किन भनिस् भनेर। हाम्रो शब्दकोशमा त पूर्व भन्ने नै छैन, किन भन्दा अर्को यहाँ कोही राजा भएको भए मैले श्रीपाद ज्ञानेन्द्रलाई पूर्व भनिदिन्थेँ के। आज पनि देशले त राजा उहाँलाई भनिराखेको छ। हेर्नुहोस्, विश्वको हिन्दू सम्राट, हेर्नुहोस् है, हामीलाई एउटा लाभ के छ भने 1.5 अरब हिन्दूहरूले उहाँलाई हिन्दू सम्राट घोषणा गरेको छ।
छिमेकको त्यत्रो भीमकाया देश भारत जो विश्व प्रसिद्ध छ अहिले हेर्नुहोस्, त्यहाँको नेतृत्व नरेन्द्र मोदीजी।
नेपालमा राजाप्रति चाहिँ भारतको सहानुभूति छ, भारत सरकारको छ, संस्थापनको छ।
ए बाबा, नेपाली जनताले होइन, नेपाली जनताले जे चाहन्छ नि, इमान्दार छिमेकीले त्यसलाई समर्थन गरिराखेको हुन्छ। र आजको जुन भारतको संस्थापन पक्ष छ त्यस्तै नेसनालिस्ट छ क्या हेर्नुहोस्। आज अमेरिकाको जुन नेतृत्व छ त्यो नेसनालिस्ट छ,
होइन, ऊ नेसनलिस्ट हुने कुरा आफ्नो ठाउँमा छ कि उसको समर्थन, ऊ नेसनलिस्ट हुने भनेको नेपालका राजालाई समर्थन गर्ने कि नेपालका दललाई समर्थन गर्ने भन्ने कुरा त होइन होला नि। मेरो प्रश्न यो हो कि भारतीय संस्थापन पक्ष नेपालमा राजा आओस् भन्ने चाहन्छ?
एकदम चाहन्छ। किन भन्दा उहाँ उनीहरूले देशभक्तको इतिहास बनाइराखेका छन् नि, भन्दा यहाँ पनि त देशभक्तहरूले त मौका पाउनु पर्यो नि।
योगी युपीका मुख्यमन्त्रीको फोटो पनि आज तपाईँहरूको सभामा देखिन्थ्यो, त्यही भारतको समर्थन भएर हो।
हेर्नुहोस् त्यो के छ भने अब त्यो उदाहरणीय व्यक्तित्वको हेर्नुहोस् छिमेकको राजनीतिको, भोलि नेपाली नागरिकले सीको फोटो उठाएर हिँड्न सक्छन् नि, यस्तै चाहिँ देशभक्त बन भनेर हाम्रो यहाँका शासकहरूलाई भन्न सक्छन् नि। यो त लोकप्रियताको कुरा हो नि। अहिले त डिजिटल दुनियाँ छ
त्यसो हो कि यो यति धेरै एक्लै अर्काको अस्तित्व नस्वीकार्ने, त्यही पार्टीभित्र पनि यति धेरै चाहिँ तपाईँको गुटमा रुमल्लिएको अवस्था, एक्लै अर्कालाई स्वीकार्नै नसक्ने यी राजावादीहरू एक ठाउँमा आउनुको कारण कतै अन्तबाट पैसा आयो, त्यही पैसा खानको निम्ति यिनीहरू एक ठाउँमा आए।
होइन, त्यो त हामीले हेरौँ न। अगाडि अमेरिकाले भनिसक्यो, म फेरि भन्छु तथ्य हेर्नुहोस्, कति पैसा आयो र त्योमा के भने ठगी भयो
अमेरिकाले त नेपालमा हिन्दुत्व र राज संस्थाको निम्ति भनेर भारतबाट पैसा आछ भनेर भनिदिएको पनि केही समय अगाडि अमेरिकाको हो।
होइन, तर भन्यो त होइन, तर भन्यो तथ्यमा आयो त अहिले त लिस्ट आएको छ, तथ्यमा आएको छ, यति लाख डलर चाहिँ नेपालका शासकहरूले प्रयोग गरे भन्ने कुरा आएको छ।
आज युएसआइडीको मात्र कुरा नगरौँ।
एउटा जहाज किन्यो वाटबडीको हेर्नुहोस्, त्यसमा पनि यति लाख डलर चाहिँ नेपालका प्रशासकहरूलाई घुस खुवायो भनेर आएर त्यहाँ चाहिँ दण्डित भएका ती व्यक्ति, त्यो त तथ्यमा आएको कुरा हो नि। त्यस कारण ती तथ्यमा आएका कुराहरूलाई हामीले हेरौँ। र हामीले अहिले पनि के भनिराखेका छौँ भने सचिव भनेर भनिराखेका छौँ कि कसैले कसैलाई निषेध नगरौँ, किन देश बनाउनु त सबैजना मिल्न पर्यो नि त। हिजो गल्ती भयो, हामीबाट गल्ती भयो, हाम्रो जनप्रतिनिधिहरूले हाम्रो भावना अनुरूप मुलुकलाई अगाडि बढाउन सकेनन्, समृद्धि दिन सकेनन्, विकास दिन सकेनन्, रोजगारी दिन सकेनन्, शिक्षा र स्वास्थ्य संविधानमा लेखे तर त्यो दिन सकेनन् के। आज हेर्नुहोस् त, एउटा मेयर काठमाडौँको अत्यन्तै लोकप्रिय मेयरले एउटा प्रशासकीय अध्यक्ष मागिराखेको छ, 3 महिनादेखि सङ्घीय सरकारले त्यसलाई पठाइराखेको छैन। अनि स्थानीय सरकार गाउँ गाउँमा पुग्यो भनेर नारा लाउनलाई लज्जाबोध हुन्छ कि हुँदैन नेतृत्वलाई, राजनीतिक नेतृत्वलाई, अहिलेको सरकारको नेतृत्वलाई?
यसभित्र त स्वयं केन्द्र सरकार र स्थानीय सरकारको आफ्नो व्यक्तिगत लडाइँ पनि छ होला, यसैलाई एउटा जनरलाइज गरेर हेर्न त सम्भवतः नमिल्ला। तर गणतन्त्रको विपक्षमा उभिएर राजनीतिमा स्थापित भएका गगन कुमार थापा, योगेश भट्टराई, रामकुमारी झाँक्री जस्ता नेताहरू अहिले राजनीतिको करिब केन्द्रमा छन्। उनीहरू केन्द्रमै भएको अवस्थामा फेरि उनैले फालेका राजालाई उनीहरूले राजा स्वीकार्न तयार हुन्छन् त?
हेर्नुहोस्, मेरो विनम्रतापूर्वक आग्रह छ, उहाँहरूसँग आन्दोलनमा हामी पनि सँगै हिँडेको हो, तर उहाँको भावना अनुरूप अहिले सरकार चलिराखेको छ। नौजवान दुईटा युवाहरूलाई गोली लाग्दा हत्या भयो भनेर रामकुमारीले बोल्न सक्नुभयो, योगेश भट्टराईले बोल्न सक्नुभयो, गगन थापाले बोल्न सक्नुभयो? त्यो हत्या भयो भनेर प्रचण्डले भन्नुभयो प्रधानमन्त्री हुँदा। छानबिन समितिले एउटा प्रतिवेदन बनायो, त्यो प्रतिवेदन सार्वजनिक गर्न सकेको छैन यो लोकतान्त्रिक सरकारले। अनि व्यक्ति मारिदिने अनि 10 लाख रुपियाँ दिएर मेलमिलाप हुने भन्दा हामी कसका लागि काम गरिराखेका छौँ? हामीले त्यही भएर हामीले आग्रह गरिराखेका छौँ कि चन्द्र ढकालजीलाई पैसा कमाउन मन छ भने काठमाडौँको पानी खुवाउने जिम्मा लिए हुन्छ के, मिटरमा हामीसँग पैसा उठाउनुहोस्, पानी हाम्रो घरमा 24 घन्टा आओस्, हामी धन्यवाद दिउँला, त्यो बेलामा ठेक्का दिए हुन्छ के। तर संस्कृति र सभ्यतामाथि प्रहार गरेर नागरिकलाई गोली चलाएर अनि त्यहाँ के के आफ्ना स्वार्थका लागि केबल कार लाने अनि त्यो मात्रै विकास हुन्छ, त्यसले नेपाललाई विकास दिन्छ?
अब म मूल विषयमै जान्छु र मूल विषयबाट आजको संवादलाई म बिट मार्छु। नेपालमा राजा फर्किने यो चर्चा मात्रै हो कि यो एक दिन वास्तविकतामा परिणत हुन सम्भव छ?
म यहाँलाई आग्रह गरौँ, हामी राजालाई स्थापित गर्ने कुरामा एकदम नजिक छौँ। हामीले दुईटै अप्सन दलहरूलाई दिएका छौँ। दलहरूसँग केही समय छ अझै पनि, र त्यो समयको प्रयोग गरेर दलहरूले शान्तिपूर्ण अवतरण गर्नुभयो भने हामी सबैले जित्छौँ।
गरेनन् भने के गर्नुहुन्छ त?
हो, गरेनन् भने मैले भनिहालेँ, बङ्गलादेश, अफगानिस्तान, श्रीलङ्काभन्दा चर्को स्थिति आउन सक्छ कि नागरिक विद्रोहमा ओर्लिने तयारी गरिसकेका छन्।
त्यो तपाईँहरूले उनीहरूको उदाहरण किन दिइरहनु भएको छ? त्यहाँ राजा श्रीलङ्कामा राजा चाहियो भनेर विद्रोह भएको हो, बङ्गलादेशमा राजा चाहियो भनेर विद्रोह भएको हो। तपाईँहरूले यो विषयलाई अतिरञ्जित किन बनाइरहनु भएको छ?
होइन, त्यो संस्थाले डेलिभरी दिन सकेन, डेलिभरी माग्नको लागि त्यहाँ विद्रोह भयो।
त्यहाँ त नेता आन्दोलनले नेता लियो, आन्दोलनले विकल्पमा अर्को नेता खडा गरायो। यहाँ नेपालको चाहिँ तपाईँको अभावको, असफलताको विद्रोहले चाहिँ राजा ल्याऊ भन्छ त, अर्को नेता खोज्ला नि त।
होइन होइन, यहाँको आन्दोलनले नयाँ नेतृत्व पनि जन्माउँछ। हेर्नुहोस्, देशलाई नेतृत्व गर्न सक्ने पङ्क्तिहरू चाहिँ त्यो आन्दोलनले जन्माउँछ। तर शान्तिपूर्ण भयो भने केही समयका लागि पुरानो राजनीति गरिराखेका, पुरानो धरातल बोकेका मान्छेहरू, गगन थापा, रामकुमारी झाँक्री, योगेश भट्टराई जस्ता सम्भावना बोकेका मान्छेहरू पनि यो राजनीतिमा रहिरहन सक्छन् के। आज उहाँहरू त कसको नेता हो भन्नुहोस् त भन्दा काङ्ग्रेस पार्टीको महामन्त्री हो नि गगन थापाजी त।
ए त्यसो भए तपाईँलाई चाहिँ नेपालमा राजा आउँछन् भन्ने विषयमा त्यत्रो आत्मविश्वास,
मलाई भन्दा पनि देशले विश्वास गरेको छ, देशले त्यो नेतृत्व खोजेको छ र राजा त
अनि सिङ्गो देशलाई के लागेको छ भन्ने कुरा चाहिँ यो रञ्जन खनाललाई कसरी थाहा हुन्छ हौ?
होइन होइन, हामी त भुइँ मान्छे हो, हामी त भुइँ मान्छेका आवाजहरू उठाइराखेका छौँ।
मलाई पनि त्यस्तै थाहा पाउने बनाइदिनुहोस् न।
आज हेर्नुहोस् त, दुर्गा प्रसाईजीले कसरी थाहा पाए?
तपाईँ माओवादीको सभामा पनि जानुहुन्छ, काङ्ग्रेसको पनि जानुहुन्छ, एमालेको पनि जानुहुन्छ, जानुहुन्छ कि जानुहुन्न?
हो, गएका छौँ, सुनेका छौँ उहाँहरूको भनाइ। प्रचण्डले के भन्नुभएको थियो भ्रिकुटी मण्डपमा उभिएर भन्नुहोस् त? मैले यो कुरा भनिराख्दा ती गनाएका मान्छेहरूसँग मैले मुक्ति पाएँ, अब म जनताको पक्षमा काम गर्छु भनेर तराई दौड्या होइन। किन स्थगित गरेर फर्केर आउनुभयो भन्दा यो दुईटा दलले छोड्यो भने फेरि प्रधानमन्त्री हौँला, फेरि हेलिकप्टरमा उडाउँला भनेर हो। अनि यो दुईटा जुन दल जनताबाट किनारा लागिसकेका दलको बलमा उहाँले यदि प्रधानमन्त्री बन्नुभयो भने मलाई लाग्छ नि यो संसद चल्नेवाला छैन, यो सरकार चल्नेवाला छैन, यो त फालिने नेतृत्व हो।
यो पछिल्लो समय पूर्व राजाले दिएको अभिव्यक्ति र आज देखिएको स्वागतमा उनका समर्थकहरूको देखिएको त्यो उपस्थितिले राजनीतिक दलहरूले, शीर्ष राजनीतिक दलहरू र नयाँ बनिएका राजनीतिक दलहरूले के ठानिरहेका छन्, के सोचिरहेका छन्?
यहाँले नयाँ भनिएको दल भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई इङ्कित गरिराख्नु भएको छ।
पक्का रासोपालाई
त्यो पार्टी एउटा शुभ लग्नको पर्खाइमा छ के। हेर्नुहोस्, उसले के देख्यो भन्दा उसको सभापतिले न्याय पाइराखेको छैन भने उसले जनताका नाममा कसरी न्याय माग्न सक्छ?
भनेको ऊ राजावादी भइसक्यो त्यो पार्टी
त्यो हुन्छ। अब उसले के छ भने देशले सम्मान गरेको विचारलाई अङ्गीकार गर्छ। हेर्नुहोस्, त्यही हो विकल्प
भनेको रासोपाको आजको दिनमा तपाईँहरूप्रति समर्थन छ,
हुनु पर्यो नि। मुलुक मुलुक होइन होइन, आज पनि छ।
हुनु पर्यो छोडिदिनु छ कि छैन?
किन उनीहरू हाम्रो विरोधमा बोलेका छन् त?
अरू कसको समर्थन छ तपाईँहरूलाई आजको दिनमा?
नारायणमान बिजुक्छेले भनिसक्नुभयो होइन। प्रचण्डले पनि कहिलेकाहीँ सही कुरा बोल्दाखेरि भन्नुहुन्छ नि, राजाको नेतृत्वमा देश अगाडि बढ्दा बेग्लै सान्थ्यो, बेग्लै मान्थ्यो भनिराख्नु भएको छ। हामीले गलत गऱ्यौँ कि भनेर कहिलेकाहीँ उहाँले बोलिराख्नु भएको छ।
त्यसो प्रचण्ड पनि राजाको पक्षमा हुनुहुन्छ अहिले।
केपी ओलीजी हेर्नुहोस्, सङ्घीयता मागै थिएन भनेर भन्नुभयो। अनि हिजो केपी ओलीजीलाई पार्टीभित्रै राजावादी भन्थे कि भन्थेनन्? बैलगाडा चढेर यो आन्दोलनले राजतन्त्र फाल्न सक्दैन, राजतन्त्र फाल्ने कुरा त्यस बेलाको आन्दोलनको विषय थिएन भनेर उहाँले पटक पटक बोल्नु भएको छ।
त्यसमै यी शीर्ष तीन नेताहरू शेरबहादुर देउवा
शेखर कोइरालाजीले म राजालाई पूर्व राजै भन्दिनँ भन्नुभयो, यहाँले पूर्व भनिराख्नु भएको छ। भन्दा एउटा नेपाली काङ्ग्रेसको वेटिङ प्राइम मिनिस्टर भोलिको दलको चाहिँ नि सभापति बन्ने एउटा सम्भावना बोकेको नेतृत्वले राजा राख्नुपर्छ भनेर भनिराखेको छ। र नेपाली काङ्ग्रेसका संस्थापक नेता श्रद्धेय बीपी कोइरालाले नै मेलमिलापको नीतिले यहाँ लिएर आएर राजाको गर्दन तल मेरो गर्दन माथि भन्नुभएको थियो। मदन भण्डारीले पनि राजालाई एक्सेस दिनुपर्छ भनेर भन्नुभएको थियो। मनमोहन अधिकारीले पनि राजालाई एक्सेस दिएन भने प्रजातन्त्र मुलुकमा चल्न सक्दैन, भोलि दुर्घटना हुन्छ भनिराख्नु भएको थियो। त्यो त आखिर सत्य साबित भयो नि अहिले।
भनेको शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड राजाको पक्षमा हुनुहुन्छ त्यसो भए आजको दिनमा।
हो, यदि उहाँहरू देशका पक्षमा राजनीति गर्ने हो, देशप्रति इमान्दार हुनुहुन्छ, नेपाली जनताप्रति इमान्दार हुनुहुन्छ भने अब कोर्स करेक्सनको बाटोमा जानुपर्छ। उहाँहरूले राजालाई धोका गरेकै हो, देशलाई धोका गरेकै हो, नेपाली जनतालाई धोका गरेकै हो। आज त सरकार कसका लागि चलिराखेको छ हेर्नुहोस् त, माफिया र तस्करका लागि चलिराखेको छ।
त्यसमै राजाकै पक्षमा यी तीन दलका शीर्ष नेता छन् भने सायद कहिले हो त राजालाई राजा बनाउने?
त्यो त समय आउँछ नि, होइन भने उहाँहरू त्यो नेतृत्व फालिन्छ, त्यो शुभ साइडमा त्यो फालिन्छ, राजालाई नागरिकहरूले स्थापित गर्छन्। अनि विश्वको जुन समुदाय छ, जुन हामीसँग दौत्य सम्बन्ध छ, जुन नजिकका मित्र राष्ट्रहरू छन्, तिनले समर्थन गर्छन् जनताको आदेशलाई।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार व्यक्त गर्नुभयो, म आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।